ॐ सरस्वती नः सुभगामयस्करत्त। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमो नमः। आदरणीय वैदिक सनातन धर्मप्रेमीजनहरू, हामी वैदिक सनातन धर्ममा रहेर जति पनि आस्थावान व्यक्तिहरू छौँ, हामी प्रकृतिसँग रमाएर भगवानको पूजन, भगवानको चिन्तन र मनन गर्ने परम्परामा रहेका छौँ। हरेक तिथि, बारहरू, महिनाहरूमा कुनै न कुनै देवताहरूको प्रसङ्गवश पूजा गर्ने र देवताको आराधना गर्ने परम्परा छ। यसै गरेर नेपाली परम्परामा पनि पञ्चमी तिथि पारेर नागको पूजा गर्ने र घर घरमा नाग टाँस्ने परम्परा रहेको छ। हामी हिन्दू धर्म, वैदिक सनातन धर्ममा आस्थावान रहने जति पनि नेपालीहरू छौँ, सबैले पञ्चमी तिथि विशेष गरेर नाग पञ्चमी भनिन्छ, श्रावण शुक्ल पञ्चमी, श्रावण शुक्ल पञ्चमीका दिन पारेर घरमा नाग पूजा गरेर नाग टाँस्ने परम्परा रहेको छ। हरेक देवताको पूजन गरेको जस्तै नागको पनि पूजा गरेर हामीले नागलोक प्राप्त गर्नको लागि, नागलाई खुसी बनाउनको लागि नाग पूजा गर्ने परम्परामा हामी रहेका छौँ। पञ्चमी तिथिहरू विशेष प्रकारले हरेक महिनाकै पञ्चमी तिथिहरू चाहिँ नागहरूको लागि प्रिय तिथि हो। जसरी स्वर्गमा देवताहरू रमाउँछन् भनिन्छ, त्यस्तै प्रकार नागहरू पनि नागलोकमा पञ्चमी तिथिको दिन अत्यन्त खुसी हुनुहुन्छ, रमाउनुहुन्छ भन्ने कुराहरू बुझिन्छ कि पुराणहरूबाट। नाग पञ्चमीको दिन पृथ्वीलोकमा भनौँ अथवा मानवहरूले नाग पूजा गर्ने परम्परा रहेको हुनाले नागलोकमा नागहरू रमाउनुहुन्छ। त्यसै कारणले गर्दा पनि नाग देवताहरूलाई खुसी बनाउन, नाग देवताहरूको आशीर्वाद प्राप्त गर्न हामीले नाग पूजा गर्ने गर्दछौँ। र सर्पहरू, नागहरू प्रकृतिका कोचिकार पनि भनिन्छ, किनभने प्रकृतिमा रहने अथवा यो हावामा, यो वायुमण्डलमा रहने दूषित कीटाणुहरू, रोगका नराम्रा दूषित कीटाणुहरू चाहिँ नागले ग्रहण गर्छन् अथवा नागले खान्छन्। हावामा रहेका फोहोरहरू नागले, सर्पले ग्रहण गर्ने, लिने अथवा खाने र यो प्राणीहरू, पृथ्वीमा बस्ने अन्य प्राणीहरूको उपकार गर्ने पनि गर्दछन्। त्यही भएर सर्पा पिबन्ति पवना न त दुर्बलास्तै भनिन्छ। सर्पहरू हावै पिएर बस्छन्, हावै खाएर बस्छन् र पनि दुर्बल अथवा निर्बलियो हुँदैनन्, आफ्नो काम गरेकै हुन्छन्। त्यस प्रकारले पनि हावामा रहेका विषाक्त चिजहरू खाएर हामी मानव लगायत सबै प्राणीहरूलाई परोपकार गर्ने जीव भनेको सर्प अथवा नाग देवता। त्यसैले पनि हामीहरू प्रकृतिको पूजा गरे चाहिँ भगवान नाग देवताको पूजा गर्छौँ, विशेष गरी नाग पञ्चमीको दिन। अब नागहरू पूजा गर्ने परम्परा कसरी रह्यो, नाग पूजा किन गर्ने, कसरी गर्ने, होइन? हरेक तरिकाले भगवानको पूजा गरे जस्तै नागलाई पनि हामीले पूजा गर्नुपर्दछ। सकिन्छ भने सुनको नाग बनाएर पूजा गर्ने, नसक्दा चाँदीको, तामाको अथवा हाम्रो परम्परामा हामी गाईको गोबरले गोमयद्वारा नाग बनाएर अथवा पिठोको नाग बनाएर पूजा गर्ने गरेका छौँ। विशेष गरी पञ्चमी तिथि, श्रावणको पञ्चमीमा नाग पूजा गर्ने। अनि नाग पूजा गर्दा हामीमा हुने विद्युत अग्निहरूको भय पनि हुँदैन, होइन? घरमा नागको चित्र अङ्कित गरेर राख्छौँ, परम्परा छ। हरेक घरको हामी दैलोमा ढोकामाथि नाग टाँस्छौँ। अनि नाग टाँसेपछि हामीलाई विद्युत अग्नि भनेको अग्निहरू आगलागी हुने डरहरू, होइन, मेघ अथवा चडगन पर्ने डरहरू पनि हुँदैन, घरहरू सुरक्षित हुन्छ भन्ने एउटा नेपाली परम्परा, हाम्रो सनातन परम्परा पनि रहेको छ। यसैले नाग पूजा गर्ने गर्छौँ। र नाग पूजा गर्दा विशेष गरी समाजमा देखिन्छ पातीका लिङ्गहरू बनाएर सेता सामग्रीबाट, होइन, सेतो कपडा नै बढी प्रयोग गर्ने। अनि नागहरूलाई प्रिय हुने दुध प्रिय हुन्छ, दुध चढाउने, विशेष गरी चिसा दुधहरू, काँचो दुधै प्रयोग गर्ने र नागलाई खुवाउने। र उत्तरपट्टि नाग देवताको शिर बनाएर पूजा गर्ने परम्परा रहेको छ।
र अर्को कुरो नेपाली समाजमा विशेष तरिकाले हेर्दा बुझ्दा देखिन्छ कि आमाहरूले अथवा स्त्री जातिले पूजा नगरेको देखिन्छ, तर शास्त्रीय रूपमा पूजा महिलाले गर्न नहुने भन्ने कुराहरू पनि प्राप्त खासै देखिँदैन। जसरी नागपञ्चमीको बारेमा विशेष वर्णनहरू व्याख्याहरू भएको पुराणहरूमध्ये भविष्य पुराण रहेको छ। यसमा पनि स्त्री जातिले गर्ने नगर्ने भन्ने कुरा खुलस्त रहेको पाइँदैन। यसैले पनि नाग पूजा विशेष गरी पुरुषको संसर्गमा रहेर स्त्री जातिहरूले पनि गर्ने ठिक हुन्छ। पुरुषको संसर्गमा नै आमाहरूले पनि अथवा महिलाले पनि भगवानको पूजा गरे जस्तै नागको पूजा पनि गर्न हुने हुन्छ। तर परम्परा चलिसकेपछि परम्परा विरुद्ध जानु पनि ठिक होइन। सनातन परम्परा जे छ त्यो मान्नु, हाम्रा पिता पुर्खाले जे गरे त्यही अनुसरण गर्दै हिँड्नु नै कर्तव्य पनि हो। यसैले पनि शास्त्र वचन व्यवहारको दुइटै ख्याल गरेर पूजा आजा गर्दा उत्तम गतिमा फल प्राप्त हुन्छ। यसरी पूजा गर्दा भनिन्छ भदौ असोज कार्तिक नागको शिर पूर्व, मक्सिर पुस माघ दक्षिण, होइन, फागुन चैत वैशाख पश्चिम, अनि वैशाख भनेपछि जेठ असार श्रावण चाहिँ उत्तर। श्रावणमा उत्तरतिर नागको मुख अथवा शिर रहन्छ। यसैले हामीले मूर्तिहरू बनाउँदा उत्तरपट्टि फर्काएर बनाउने, होइन, पिठोको प्रयोग गर्ने, गोबरको प्रयोग गर्ने, मूर्ति बनाउने, आँखाहरू जिब्रोहरू बनाउने, दुबो राख्ने, कुश राख्ने, मासहरू राख्ने गरेर मूर्ति बनाइन्छ अथवा भनौँ नागको एउटा आकृति बनाइन्छ, प्रतिमा बनाइन्छ। र त्यो प्रतिमामा वरिपरि पातीको चाहिँ जग्गा बनाउने अथवा लिङ्गा बनाउने, कपास राख्ने, धागोले बेर्ने र पूजा गर्ने। विशेष गरी सेतो नै सामग्रीहरूले नाग पूजा गर्ने गर्नुपर्दछ र पहेँलो अथवा सेतो, विशेष गरी सेतो अनि पहेँलो, रातोहरू बढी प्रयोग नगर्ने अथवा गर्दै नगर्ने। दीप कलश गणेश पूजा गर्दा रातोको चन्दनहरूको प्रयोग गर्ने, नाग पूजामा भने सेतो अथवा पहेँलो सामग्री नै बढी पूजा गर्ने र भगवान्को पूजा गर्ने यस्तै तरिकाले सङ्कल्पसहित पूजा गर्ने, दीप कलश गणेशको स्थापना गर्ने, होइन, दियो कलश गणेशमा सबै तरिकाले पूजा गर्ने, आवाहन आसन पाद्यम अर्घ्यम आचमनीयम स्नानीयम पञ्चामृतम शुद्धोदकम वस्त्रम अनि जनै चन्दन अक्षता फुल धूप दीप नैवेद्य सबै सबै थोक चढाएर षोडश उपचारले सोह्रै उपचारले पूजा गर्ने, सोह्र प्रकारले। र अनि नाग पूजा गर्दा विशेष तरिकाले नागहरूलाई तातो चिज मन पर्दैन, नागहरू चिसो प्रिय हुन्छन्। त्यसै कारण चिसा तरिकाले जल अथवा दुध चढाएर विशेष पूजा गर्ने। र नाग पूजा गर्दा आरती गर्छौँ हामी, धुपबत्ती गर्छौँ भने त्यो धुप र आरतीलाई अलि पछाडि राखेर भनौँ अथवा अलि टाढा, नागहरूलाई राप नआओस्, तातो नआओस् भन्ने सोचेर नागहरू चिसो नै प्रिय हुन्छन्, नागहरूलाई चिसो नै मनपर्छ भन्ने जानेर पूजा गर्ने गर्नुपर्दछ। विशेष गरी समाजमा हामीहरूले ढोकामा पनि 8 नागहरू होइन, 8वटा नागहरूको पूजा गर्ने गर्छौँ। कसैले 12वटा नाग पुराण अनुसार अग्नि पुराण अनि भविष्य पुराणमा पनि 8वटा नागको पनि नाम लिएको पाइन्छ भने 12वटै नागहरूको नाम लिएको पनि प्राप्त हुन्छ। यसरी 12वटा नाग 8वटा नागको पूजा गर्ने, पाद्यम अर्घ्यम आचमनीयम सबै थोक सोह्रै उपचारले नागको पूजा गर्ने। विशेष सेतो भन्नाले लाभा, धान भुटेको लाभाले अनि गाईको दुधले बढी पूजा गर्ने। गाईको दुध अति प्रिय हुन्छ नागहरूलाई। विशेष गरी 8वटा नागहरूको नाम भन्दै पूजा गर्ने होइन, जस्तै नागहरूको चित्रमा पनि लेखेको देखिन्छ हामीले भगवान्को नामहरू, जस्तै नागको नाम अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारका मुनैः कल्याणमित्रस्य जैमिनेश्चैपि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। यसरी पूजा गरेर अथवा चित्र अङ्कित गरेर नागहरूको नामसहित नागको पूजा गरेर घरमा टाँस्ने। अनि के हुन्छ त भन्दा नागहरू टाँस्दा उहाँहरूको आशीर्वाद प्राप्त हुन्छ र अग्निको भय हुँदैन। है, चड्कने पर्दाखेरि वज्रबारका हुन्छ नि, ठुल्ठुला विवादहरू अथवा आपतहरू पनि नाश हुन्छ। त्यस कारणले गर्दा नागको पूजा गर्ने, नागहरू सबै विपदहरूलाई नाश गरिदिने खालका हुन्छन् भनिन्छ। त्यस कारणले पनि नागको पूजा गर्दा सुरक्षित हुन्छ। नाग भनेको प्रकृतिको पूजिका अथवा प्रकृतिलाई पनि स्वस्थ बनाइदिने देवता। यसै कारणले गर्दा पनि नागको पूजा गर्ने परम्परा नेपाली समाजमा बस्यो। नेपाली समाजमा किंवदन्तीको रूपमा पनि नागको बारेमा धेरै कथाहरू पाइन्छ। जसरी गुरु गोरखनाथ चाहिँ नागको आसन बनाएर बस्नुभएको प्रसङ्ग। अनि 12 वर्ष भइसक्यो नाग नभएपछि पूजा गर्न पर्ने अथवा नागद्वारा देवताद्वारा हामीलाई पानी पार्ने, पृथ्वीलाई सस्यशालिनी बनाइदिनुहुन्थ्यो, पानी नै परेन, किन त भनेर हेर्दा गोरखनाथ गुरुले चाहिँ नागलाई आसन बनाएर बस्नु भएको रहेछ, पानी परेन भन्ने भयो। अनि मच्छिन्द्रनाथ उहाँको गुरुलाई बोलाएर ल्याएपछि गुरुलाई ढोग्न त उठ्नु पर्यो, अनि नागहरू फुत्किए अनि पानी पऱ्यो भन्ने भनाइ पनि गरिन्छ। यसरी पनि नागहरू पानी पार्ने देवता भन्ने पनि बुझिन्छ र समाजमा चलन पनि चलेको छ कि जसरी हामीले इनार बनाउँछौँ, धारो बनाउँछौँ भने कहिलेकाहीँ इनारमा धारोमा नाग आउनुभयो भने नाग पूजा गर्ने परम्परा छ होइन। इनारहरूमा, ठुल्ठुला बोरिङहरूमा, खानेपानीको स्रोतमा, नदीको स्रोतमा नागको पूजा गर्ने गरिन्छ। महाभारतमा पनि प्रसङ्ग आउँछ नागकन्यासँग अर्जुनको विवाह भएको। अनि खाण्डप्रस्थ दहन गर्दाखेरि अर्जुनको बाणद्वारा जङ्गलमा आगलागी भयो, धेरै नागहरू मरे अनि ती नागहरू भागेर पाताल भए र अर्जुनसँग चाहिँ शत्रुभाव साधियो। अनि अर्जुनलाई पनि नागलोकमा जान डर थियो। जब अश्वमेध यज्ञ गर्ने बेला त नागलोकमा गएको प्रसङ्ग आउँछ अर्जुन, त्यहाँ जाँदाखेरि नागकन्यासँग चाहिँ प्रेम भएर अनि अर्जुनले पनि विवाह गरेको उलुपीसँग र नागहरूलाई खुसी बनाएको अनि बल्ल आफ्नो अश्वमेध यज्ञ सफल भएको प्रसङ्ग आउँछ। नागहरूलाई मनपर्ने भए हुनाले नागको पूजा गर्ने परम्परा बसेपछि अर्जुनको पनि नागकन्यासँग विवाह भयो, नागवंशसँग मिलन भयो। त्यस्तै प्रकारले हामीले नागहरूको पूजा गर्दाखेरि पानीको स्रोतमा नाग हुन्छ भन्ने परम्परा छ। भविष्य पुराणले पनि बताउँदछ कि सर्वे नागाः प्रियन्तां मे एमे केचित् पृथिवी तले ये च हेली मरीचिस्था योऽन्तरे देवी संस्थिते ये नदीषु महानागा ये सरस्वती गामिनः ये च वापि तडागेषु तेषु सर्वेषु वै नमः। हे नागहरू, हजुरहरू मसँग प्रसन्न हुनुहोस्, जहाँ पृथ्वीमा हुनुहुन्छ होइन, आकाशमा हुनुहुन्छ अथवा नदीमा हुनुहुन्छ, तलाउ कुवा इनारमा हुनुहुन्छ, यत्र तत्र जताततै हजुरहरू हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हे नागदेवता हजुर चाहिँ हामीसँग अथवा मसँग प्रियन्ताम खुसी हुनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् भनेर नागको पूजा गर्ने परम्परा पनि रहेको छ। र प्राचीन कालमा समुद्र मन्थन गर्दाखेरि प्रसङ्ग आउँछ भविष्य पुराणमा पनि, समुद्र मन्थन गर्दा जुन उच्चैश्रवा नाम गरेको घोडाको उत्पत्ति भयो अथवा जन्मिए समुद्र मन्थनबाट, त्यो घोडा हुन त सेतै छ, सेतै रङको घोडा छ, तर कश्यप पत्नी कद्रुले आफ्नी दिदी विनितालाई भन्नुहुन्छ कि यो घोडा हेर्दा सेतो भए पनि म यसलाई कालो रङको बनाइदिन सक्छु, खैरो रङको बनाइदिन सक्छु। त्यस कारणले गर्दा हामी बाजी राखौँ। कस्तो बाजी राखौँ भने यदि मैले घोडालाई कालो बनाइदिन सकेँ भने तपाईँ मेरो दासी भएर बस्नुपर्छ, यदि मैले सकिनँ भने म दासी भएर सेवामा लाग्नेछु भनेर भनिन् र कद्रु र विनिताको एक आपसमा बाजी पर्यो। किनभने सौदा सौती भनेको उसले उसलाई देखिन सक्ने परम्परा होइन, नेपाली परम्परा पनि दिदीबहिनी सौदा भए पनि सौदा मिल्दैन भन्ने परम्परा छ। यसै रूपले उहाँहरूको पनि बाजी पर्यो र बाजी परिसकेपछि कद्रुले आफ्ना सन्तान नागहरू, कद्रुका सन्तान हुन् नागहरू हुन्। अब नागहरूलाई गएर कद्रुले भन्नुभयो कि हे मेरा पुत्रहरू, मैले मेरा सौतीसँग अथवा सौतासँग दिदीबहिनीसँग चाहिँ विनितासँग के गरेको छु त बाजी राखेको छु। त्यो बाजी जित्नु छ मलाई, त्यो घोडाको हरेक रौँ रौँमा गएर तिमीहरू नाग चाहिँ सानो भएर सूक्ष्म भएर रौँमा बसिदिनु, तिमीहरूको त कालो रङ देखिनेछ र घोडा कालो हुन्छ, अनि मैले बाजी जित्छु। बाजी जितिसकेपछि मेरो सेविका भएर रहनुपर्नेछ विनिताले, यति काम मेरो पूर्ण गरिदेऊ, जाऊ मैले भनेको मान भनेर आफ्ना सन्तान नागहरूलाई कद्रुले भन्नुहुन्छ। तर नागहरूले अह हुँदैन, किनभने संसारमा झुक्याउनु हुँदैन, झुक्याएर जित्नु हुँदैन, अरूलाई ठग्नु हुँदैन। त्यस कारण हे माताजी हामी त यो काम गर्दैनौँ भनेर भनिसकेपछि कद्रुले ल तिमीहरू माताले भनेको पनि मानेनौ, म तिमीहरूलाई सराप दिन्छु। अब तिमीहरू जन्मेजय नाम भएका राजाको यज्ञमा तिमीहरू जलेर मर्नेछौ, यस्तो श्राप दिनुभयो। नागहरू अब जलेर मर्नुपर्ने भयो। नागहरू सबैलाई अब चिन्ता पर्यो, सर्पजातिलाई पिर पर्यो र उहाँहरू पिर परेपछि वासुकी आदि नागहरू सहित भएर ब्रह्माजी भएको ठाउँमा जानुभयो। हे ब्रह्मदेव, हामीलाई हाम्री माताले श्राप दिनुभयो कद्रुले, अब हामी जलेर मर्नुपर्छ, त्यस कारणले गर्दा हामीलाई वरदान दिनुहोस्, आशीर्वाद दिनुहोस्, हामीलाई जलेर मर्न नपरोस्, यस्तो आग्रह गरेपछि ब्रह्माजीले भन्नुहुन्छ कि हेर वासुकी आदि नागहरू, श्राप त पर्यो, के हुनेछ भने जन्मेजयको यज्ञलाई रोक्नको लागि चाहिँ जरत्कारु नाम गरेकी तिम्री कन्या छिन् अथवा बहिनी छिन्, हे वासुकी नाग, तिमीले ती जरत्कारु नाम गरेको आफ्नो बहिनी चाहिँ यायावर वंशमा जन्मेका उत्तम कुलका ब्राह्मण कसलाई जरत्कारुलाई नै दियो। आफ्नी जरत्कारु नाम भएको बहिनी जरत्कारु नाम गरेको ब्राह्मणलाई दिनुहोस् र उहाँहरूको सन्तानको रूपमा आस्तिक नाम गरेका ऋषि अथवा ब्राह्मणको जन्म हुनेछ र तिनै ब्राह्मणले जन्मेजयको यज्ञमा गएर चाहिँ त्यो सर्प यज्ञ रोक्नेछन्। यस्तो वरदान दिनुभयो। त्यो वरदान दिनुभएको दिन पनि पञ्चमी तिथि थियो र कद्रुले आफ्ना सन्तान नागहरूलाई श्राप दिएको दिन पनि के थियो त? पञ्चमी नै थियो। अनि त्यसपछि समय बित्दै गयो, जन्मेजयले पनि यज्ञ लगाउनु भयो। किन लगाउनु भयो जन्मेजयले भन्दा आफ्ना पिता परीक्षितलाई तक्षक नाम गरेको नागले डसेको प्रसङ्ग भागवतमा आएको छ, हजुरहरूले सुन्नुभएको छ होइन। यसरी आफ्ना पिताजीलाई टोक्ने सर्पको वंशलाई नाश गर्न भनेर जन्मेजयले यज्ञ लगाउनु भयो। सर्पले टोकेर व्यक्तिहरूको मृत्यु भयो भने त्यो मृत्यु राम्रो मानिँदैन होइन। सर्पको विषद्वारा जसको मृत्यु हुन्छ त्यो अगति पर्दछ। त्यस्तो अगतिबाट तार्नको लागि पनि यज्ञ गर्ने, सर्पको पूजा गर्ने गर्नुपर्दछ। र त्यसै अनुरूप जन्मेजयले पनि आफ्नो पितालाई टोक्ने तक्षक नागसँग बदला लिनको लागि सर्पयज्ञ गर्नुभयो। त्यहाँ धेरै हजारौँ सर्पहरू अब डढ्न थाले, मर्न थाले। मन्त्र सँगसँगै स्वाहा हुन्थ्यो, प्रत्येक स्वाहामा सर्प आएर अग्निकुण्डमा प्रवेश गर्नै पर्ने। अब वासुकी नागलाई पनि अब स्वाहा गर्ने अवस्था आयो। त्यस अवस्थामा चाहिँ आस्तिकले आएर भिक्षाम देही भनेर भिक्षाको रूपमा त्यो सर्पयज्ञलाई रोकिदिनु भयो। र सर्पयज्ञ रोकिसकेपछि चाहिँ सर्पहरू पनि खुसी भए। त्यो अग्निको तातो जुन पोलाइ हुन्छ त्यो पोलाइ सर्पहरूलाई बढी डाहा भएको थियो, त्यो डाहाबाट शान्त गर्न आस्तिकले आएर यज्ञ रोकिदिएपछि एउटा आनन्द भाव कसलाई मिल्यो भन्दा नागहरूलाई मिल्यो र आस्तिकलाई पनि नागहरूको एउटा वरदान प्राप्त भयो अथवा आशीर्वाद दिए। र जन्मेजयलाई पनि अब यो यज्ञ रोकिदिएकोमा तिमीलाई पनि के छ जन्मेजय राजा तपाईँ पनि धन्य हुनुहुन्छ, तपाईँको यो पिताको मृत्यु भएको सर्पले टोकेर छ भने सर्पको पूजा गर्नुहोस्, सर्पलाई खुसी बनाउनुहोस्, निको हुन्छ भन्ने खाले भाव पनि भएर उहाँले पनि सर्पको पूजा गरेको, नागहरूको पूजा गरेको र आफ्नो पितालाई पनि मुक्ति दिएको प्रसङ्ग। र अनि सर्पहरूले पनि त्यो तातोमा जल्नु परेको जुन अवस्था थियो त्योबाट मुक्ति पाएको अवस्था, शीतलता भएको अवस्था। त्यस कारणले गर्दा पनि नाग पूजा गर्दा, आरती गर्दाखेरि नागको मूर्ति नजिक नजाने, अलिक टाढाबाट आरती गर्ने घुमाउने भनिन्छ। नागहरूलाई तातो मन पर्दैन। नागहरूलाई तातो मन नपर्ने भए हुनाले चिसो दुधहरू, चिसो फलफुलहरू चढाएर नाग पूजा गर्ने परम्परा नेपाली समाजमा बसेको छ। आठवटा नागहरूको विशेष नाम आउँदछ होइन। अनन्त, वासुकी, तक्षक, कर्कोटक, पद्म, महापद्म, शङ्खपाल, कुलिक। यसरी आठवटा नागहरूको नाम जप्ने, लेख्ने अथवा पूजा गर्ने परम्परा पनि रहेको छ। भेदअनुसार कतै आठवटा त कतै 12वटा नागहरूको नाम पनि पाइन्छ। यसरी 12 नाम अन्तर्गत चाहिँ अनन्त, वासुकी, शङ्ख, पद्म, कम्बल, कर्कोटक, अश्वतर, धृतराष्ट्र, शङ्खपाल, कालिय, तक्षक र पिङ्गल, यसरी 12वटा नाम पनि पाइन्छ। हरेक महिना नै एउटा नागलाई विशेष पूजा गर्ने, 12वटा नाग भनियो र 12 महिना वैशाख, जेठ, असार गरी 12 महिना, अनि नागहरू पनि 12 महिना। वैशाख महिनामा अनन्त नागको पूजा गर्ने, त्यो महिनाको पञ्चमीमा विशेष पूजा गर्ने र अरू दिन पनि नागलाई सम्झेर बस्ने। जेठमा वासुकीको पूजा गर्ने, असारमा शङ्खको पूजा गर्ने, श्रावणमा पद्म अनि कम्बल, कर्कोटक, अश्वतर अनि धृतराष्ट्र, शङ्खपाल, कालिय, फागुनमा तक्षक र चैतमा पिङ्गल। यसरी 12वटा महिनामा 12वटा कसको भन्दा नागको पूजा गर्ने पञ्चमी तिथिमा र अन्तिम वर्ष दिनमा विशेष तरिकाले नागको व्रत उद्यापन। यसरी हामीले विभिन्न व्रत बस्छौँ, त्यसै नागको पनि व्रत हरेक महिना पञ्चमी व्रत गर्ने र हरेक महिनामा फरक फरक नागलाई पूजा गर्ने परम्परा पनि पुराणहरूले देखाउँदछ। विशेष त यो भविष्य पुराणमा वर्णन यसको बढी पाइन्छ। र यसरी पूजा गर्दा नाग देवता असाध्यै खुसी हुने र हामीलाई पनि नागलोक प्राप्त हुने। नागलोक प्राप्त गर्न चाहने व्यक्तिहरूले विशेष तरिकाले नागको पूजा गर्ने गर्नुपर्दछ। अनि नागहरू यसरी दिक्पाल देव हुन्छन् भने जस्तै नागहरू पनि दिशाका पनि स्वामी हुन्छन्। पूर्व दिशाका स्वामी भनेर अनन्त नागलाई भनिन्छ भने आग्नेयका वासुकी होइन, दक्षिणका तक्षक, नैऋत्यका कर्कोटक, पश्चिमका पद्मनाग, वायव्यका महापद्मनाग, उत्तरका शङ्खपाल नाग र ईशान दिशाका स्वामी अथवा मालिक कुलिक नाग। यसरी स्वामी मानेर ती नागहरूको पूजा गर्ने गरिन्छ। भगवान् शिवजीको घाँटीमा पनि नाग रहेको हजुरहरूले पनि देख्नु भएको छ, सुन्नु भएको छ भने यो संसारलाई पनि शेषनागले आफ्नो फणमा राखेका छन् भनिन्छ। र यो शेषमा भोलि भगवान् विष्णु यो महाप्रलय हुँदा भगवान् विष्णु पनि नागमै सुत्नुहुन्छ। यसबाट पनि बुझिन्छ कि नागले नै यो चराचर जगतलाई धारण गर्नु गरेको छ अथवा चराचर जगतलाई बोकेको छ। नागहरू सर्पहरूले यो पृथ्वीलाई पनि सृष्टिक्रममा सहयोग गरिरहेका छन्। नागद्वारा शक्ति पाएर विभिन्न व्यक्तिहरूले पनि शक्ति प्रदान गरेका र नागले नै यो संसारलाई पनि सहयोग गरेका प्रसङ्गहरू भगवान् विष्णुको शेषशाहीबाट, भगवान् शिवजीको गलामा रहेको मालाबाट र समुद्र मन्थन क्रममा नागकै नीति भएको होइन। यसरी पनि बुझिन्छ कि नागले पनि भगवान् नै हुन् अथवा नागले पनि चराचर जगतको सृष्टिक्रममा भूमिका खेलेका छन्। र यो पृथ्वीमा पनि नागका पनि प्रकारहरू, कसैको मन्द विष, कसैको अतिशय विष, कसैको फणे होइन, कसैको चाहिँ नागमणि हुन्छ भनिन्छ। अनि नागहरू पनि ब्राह्मण, क्षत्रिय, वैश्य स्वभावका हुने। भविष्य पुराणमा नागहरूको प्रकार पनि चार प्रकारका हुन्छन् भनेर बताइएको छ कि दर्विकर, मण्डली, राजिल, व्यन्तर भनेर चार प्रकारका नागहरू बताइएको। र नागको स्वभाव पनि वात, पित्त, कफ र सन्निपात हुने खाले चाहिँ स्वभाव बापको नागको स्वभाव। त्यो नागको विष कसैको कसैको विषले बढी वात बढाइदिने, कसैको विषले पित्त बढाइदिने, कसैको विषले कफ बढाइदिने, कोही सन्निपात बढाइदिने खालका। र अनि भविष्य पुराणमा पनि विभिन्न प्रसङ्गहरूमा चाहिँ नागले अथवा सर्पले डसेको मान्छेहरू मृत्यु हुँदा अगति पर्ने र त्यो नागहरू पनि चार प्रकारको मध्ये दैविकर, मण्डली, राजिल र व्यन्तर नागहरू मध्ये कसरी टोक्दा बढी विष लाग्ने र त्यो विष पनि विशेष तिथिहरू अनि विशेष नक्षत्र परेर त्यो नक्षत्रमा चाहिँ नागले मान्छेलाई डस्यो भने बढी क्षति हुने भन्ने यस्तो विशेष कुराहरू पनि भविष्य पुराणमा पाइन्छ। यस्तै यस्तै कुराहरू भविष्य पुराणमा पाइन्छ। यसरी पनि नागको पूजा गर्ने परम्परा हाम्रो सनातन परम्परा। हामी प्रकृतिका पूजक अहिले नागको पूजा गर्छौँ। तिहारमा अनि हामी गाईको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, कागको पूजा गर्छौँ। प्रकृतिलाई जति पनि सहयोग गर्ने हरेक चिजलाई हामी भगवान्को रूपमा मान्छौँ होइन। त्यस कारण हामी अग्नि देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, अग्नि, जल, सूर्य, चन्द्र, पृथ्वी सबैलाई हामी देवताको रूपमा मान्छौँ, हामी पूजा गर्छौँ। यो प्रकृतिलाई निरन्तर चल्न पर्दछ अथवा भगवान्को यो प्रकृति, भगवान्को सृष्टि प्राकृतिक तरिकाले स्वच्छतापूर्वक चल्नुपर्छ भनेर यो वैदिक सनातन धर्ममा अनुयायी हुने हामीहरू सद्भक्तहरूले त्यही परम्परामा रहेर हामीले आफ्ना जीवन वृत्तिहरू चलाउँदै, नित्य कर्महरू गर्दै र प्रकृतिसँग नै पूजा गर्दै, प्रकृतिसँग रमाउँदै, भगवान्लाई पनि सम्झँदै, इहलोकलाई पनि सपार्दै र परलोकलाई पनि हामी सुधार्न चाहन्छौँ। यसैले पनि नाग पञ्चमीको विशेष महत्त्व हामी सनातनीहरूमा छ। आदरणीय भक्तहरू, तिथि पर्वमा पर्ने यस्तै व्रतहरूको बारेमा, कथाहरूको बारेमा हाम्रो यो वैदिक टिभीबाट हजुरहरूलाई सूचित गराउने प्रयास हामीहरू गर्नेछौँ। हजुरहरूले वैदिक टिभीलाई लाइक अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु र हजुरहरू सबै सबैमा नाग पञ्चमीको विशेष अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक घर घरमा भगवान् नाग वासुकी आदि नागहरूले आशीर्वाद प्रदान गर्नु भन्दै यो नाग पञ्चमीको सामान्य यो छोटकरी चर्चा पनि म आज कुनै परमात्मा शेषशाही भगवान्को चरणमा अर्पण गर्दै बिदा हुन्छु। ओम सर्वेभ्यो नमः।